यता चाहिँ दाल पाकिसक्यो साथीहरू, मैले भिन्डी हालेर दाल पकाएको है। साथीहरू नमस्ते, आज चाहिँ म बेलुकाबाट भिडियो स्टार्ट गर्दैछु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। हजुरहरू भिडियो हेरेर साथ दिनुहोला। मैले चाहिँ आज के पकाउन लागेको छु भने यता हेर्नुहोस् है, चिकन पकाउन लागेको है साथीहरू। चिकन पकाउन लागेको छु। यहाँ तोरीको तेल चाहिँ यता मैले हालिसकेको छु। यता मैले चामल पनि केलाइसकेँ, लोकल चामल हो है साथीहरू। यो चाहिँ लोकल चामल र लोकल कुखुराको भात खानु पऱ्यो भनेर लोकल कुखुरासँग। हेर्नुहोस् है, मैले सबै रेडी बनाइसकेँ काटेर। यो चाहिँ बिहान काटेको थिएँ, सबै रेडी भइसक्यो है साथीहरू काटेर। तेल पनि यहाँ डढ्न लागिसक्यो, तेल डढ्न लागिसक्यो। छोराछोरी पढ्दैछ यतापट्टि हिटर तापेर, हेर्नुहोस् हिटर तापेर। ल साथीहरू, म चाहिँ अब टक्क पारेर जिरा पड्काइहाल्छु। मलाई जिरा मनपर्छ है एकदम, जिरा चाहिँ एकदम मनपर्छ है। त्यसपछि लागेर दुईवटा खुर्सानी पनि पड्काउनु पर्यो है। त्यसपछि मासु है साथीहरू, चलाउने है। दुईजनालाई धेरै हुन्छ कि साथीहरू। भिन्डी हालेर है, भिन्डी हालेर कस्तो मिठो हुन्छ साथीहरू। भिन्डी भयो, पिँडालु दालमा राखेर मिठो हुन्छ नि। अब फ्राई गर्छु म। यो डाँडो चाहिँ तेल के अरे यो झान्दा झान्दाखेरि मेरो यस्तो कालो भइसक्यो है साथीहरू। यति छ है, यस्तो हुन्छ क्या। एकछिन। अब लसुनहरू हालेको, लसुन र प्याज। एकछिन। गोलभेडा पनि हालिसकेँ है साथीहरू मैले। गोलभेडा कति महँगो हो गोलभेडा पनि, 150 रुपियाँ किलो। गोलभेडा नहालेपछि फेरि तरकारी पकाए जस्तो लाग्दैन।
साथीहरू। पानी हालेर पकाउनुपर्छ। टाइम लाग्छ कि पाक्न चाहिँ। पाक्न चाहिँ टाइम लाग्छ। मैले यहाँ चामल केलाउँदैछु साथीहरू, लोकल चामल हो। मेरो बाबुले चाहिँ मासु खाँदैन नि त, बाबुको लागि यो सोयाबिन बनाउँदैछु। सोयाबिन को कोलाई मनपर्छ भन्नु होला है। सोयाबिन बनाउँछु अहिले। चामल चाहिँ केलाउनु लागेको है साथीहरू, गाउँको चामल हो नि त, त्यही भएर। कहिलेकाहीँ त यतैको त्यो प्याकेटको चामल खाँदा खाँदा वाक्कै लागेको हुन्छ कि साथीहरू। त्यसपछि यो गाउँको चामल चाहिँ कहिलेकाहीँ खान मन लाग्छ कि, अलिक मोटै नै हुन्छ होइन, चामल चाहिँ मोटो हुन्छ तर मिठो हुन्छ कि, पकाउँदा बित्तिकै खानुपर्छ, तातो तातो नरम हुन्छ। सेलाएर खाएपछि चाहिँ मिठो हुँदैन त्यति चाहिँ, बिया सिया हुन्छ नि त, यस्तो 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 हुन्छ कि यस्तो हुन्छ, त्यही भएर केलाउनु पर्छ कि साथीहरू। मेरो छोरीले होमवर्क गर्दैछिन्, होमवर्क गरेर सकिन लाग्यो। मासु पाक्दैछ, दाल पाकिसक्यो, भात चाहिँ लास्टमा पकाउने हो कि। यो तरकारी पकाएर पकाउनुपर्छ। देखाइसकेँ। अर्को चाहिँ यो खेल्दैछ।
एकछिन यता देखाउनु, उता देखाउनु, उतै देखाउनु, त्यहाँ बेडतिर देखाउनु, बेडतिर देखाउनु न एकचोटि।
सोयाबिन बनाउन लागेको साथीहरू, बनाउन लागेको, मासु पाक्दैछ।
मम्मीलाई बाहिर बस्नु।
सक्यो, पाक्यो साथीहरू। दुईवटा पानी त पखाल्नुपर्छ साथीहरू।
हजुर, यति हाल्नु पर्यो साथीहरू।
टेप खै?
भात चाहिँ रेडी भयो है, भात चाहिँ रेडी भयो। मासु पनि पाकिसक्यो, यता दाल पनि पाकिसक्यो, मेरो दाल पनि पाक्यो। अब यता मस्यौरा पाक्दैछ, रेडी भयो मेरो छोरोको सब्जी। मेरो छोरोले चाहिँ यो र दाल खान्छ है, दाल भात मसरुमको सब्जी खान्छ है। म त यसरी बनाउँछु है साथीहरू। रेडी भयो। हामी चाहिँ खान लागेको है साथीहरू। मेरो बुढोले यहाँ आधा खाइसक्नुभयो। मासु पकाएपछि त कति चाँडो खाने, मैले खाएकै छैन है। यिनीहरू खाँदैछन्। ससेज खाने मान्छे, ससेज। ओहो खोइ ससेज खाऊ त, ससेज खाऊ न एकछिन।
भन्नुहोस् त के छ हालचाल, भन्नुहोस् त हजुर, भन्नुहोस् हालचाल के छ भन्नुहोस्। हाई गाइस भनिदिनु है।
बोल्न कि एक नम्बर। अघि कस्तो हाँस्दा चाहिँ बेटी हेरिकन छोरी कहाँ कडा रहेछ नि छोरी भन्दा चाहिँ।
पढेको छोरी कडा छ नि, कडा।
म अहिले भन्दिनँ।
कहिले हुनुहुन्छ भोलि?
तपाईँलाई लाज लाग्छ त?
लाज मान्दैनन्, लाटी गल्ती पो गर्नु उनीहरू, हाम्रो कुरामा लाज मान्दैन नि।
म चाहिँ खानु लागेको है साथीहरू।
भित्र यसको भित्र छ।
सोयाबिन बनाएको।
चाउमिन छ।
हेर्ने, त्यसमा आँखा चाहिँ बनाउने।
मिठो छ।
सबै चाउमिन हजुरलाई हालिदिन्छु।